नमस्ते साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज मिति २०७६ साल माघ महिनाको ९ गते, तदनुसार सन् २०२० जनवरी महिनाको २३ तारिकका दिन यो हाम्रो नेपालमा चाहिँ प्रत्यक्ष बिक्री सम्बन्धी चाहिँ एउटा ऐतिहासिक निर्णय भएको छ, जुन चाहिँ हामी प्रत्यक्ष बिक्रीमा जति पनि सहभागी छौँ, हामी सबैको लागि चाहिँ यो एउटा खुसीको खबर, एउटा गुड न्युज भन्नुपर्छ। र आज चाहिँ नि सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूले चाहिँ संसदमा यो प्रत्यक्ष बिक्रीलाई व्यवस्थापन तथा अनुगमन गर्नको लागि चाहिँ एउटा विधेयकलाई संसद मार्फत चाहिँ स्वीकृत गर्नुभएको छ। यसको लागि अहोरात्र रूपमा खटिने नेपाल डाइरेक्ट सेलिङ एसोसिएसन लगायत सम्पूर्ण लिडरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म आशा गर्छु कि अब छिटोभन्दा छिटो नेपालमा यो प्रत्यक्ष बिक्री प्रणाली, यो डाइरेक्ट सेलिङको चाहिँ नि ऐन कानुन नियम बनोस् र जति पनि यो डाइरेक्ट सेलिङमा चाहिँ आबद्ध हामी छौँ, हामी सबैले चाहिँ एउटा गर्वका साथ काम गर्ने एउटा चाहिँ सहज वातावरण बनोस्। र अन्त्यमा जाँदा जाँदै यो डाइरेक्ट सेलिङमा, यो प्रत्यक्ष बिक्रीमा जति पनि आबद्ध हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई उज्जवल भविष्यको निमित्त शुभकामना दिँदै अहिले म बिदा हुन चाहन्छु। धन्यवाद।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयन कार्यविधि २०७६ स्वीकृत गरिएको छ। त्यस्तै वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली २०७६ स्वीकृत गरिएको छ। धन्यवाद साथीहरूलाई।